Hello and namaste, welcome back to my channel. My name is Sunita Nepali. अनि म चाहिँ आज न्यू डे एन्ड न्यू भिडियो उपस्थित भइसकेको छु। म चाहिँ सन्चै आरामै छु, हजुर पनि सन्चै आरामै हुनुहुन्छ आशा गर्दछु होइन। अनि त्यसपछि नि आज चाहिँ भिडियो बनाउनु मैले चाहिँ धेरै दिनपछि भिडियो स्टार्ट गरेँ होइन। अनि आज मैले चाहिँ होइन तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि त, योभन्दा अघिल्लोको भिडियो हेर्नुभएको छ भने चाहिँ हजुरलाई थाहा हुन्छ होइन। मैले चाहिँ हजुरलाई कहाँ मेरो हामीले रोपेको काँक्रोबारी देखाउँछु भनेको थिएँ। त्यति बेला चाहिँ पानी पऱ्यो अनि मैले सम्भव भएन। अनि त्यो भएर चाहिँ अनि आज म हजुरहरूलाई मेरो हाम्रो काँक्रोबारी देखाउँछु त। तर देखाउनु त के देखाउनु भन्ने होइन, पानीले गर्दाखेरि ऊ भएको छ, पहेँलो पहेँलो भएको छ, किनकि पानी लास्ट ओभर आइआइ गऱ्यो कि। अनि त्यस फेरि अब पानी बढी भयो भने पनि अब खेती बिगार्छ नि त। अनि त्यो तर पनि अचेल राम्रो भयो। तपाईँलाई के कस्तो भयो म तपाईँलाई देखाउँछु त। मैले चाहिँ होइन आज चाहिँ होइन बिहान बिहानै भिडियो स्टार्ट गरेँ, किनकि आज दिन शीतल छ नि त, देख्न सक्नुहुन्छ है दिन शीतल छ कि। अहिले मोड चल्यो भने पानी पऱ्यो भने बेर छैन। म चाहिँ बारीमा आइसकेको छु होइन, मम्मी चाहिँ बारीमा फाँड्दै हुनुभयो। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो काँक्राको बोट। अब फुल चाहिँ मलाई कताबाट देखाउनु त, हामीले चाहिँ हिजो गोडेको होइन। यहाँ चाहिँ हाम्रो अम्बाको बोट पनि छ, तर खाँदा खाँदा सकिसक्यो है। हाम्रो चाहिँ पुरै फुल फुले है, तपाईँलाई देखाउँछु त। देख्न सक्नुहुन्छ सबै फुल फुले है। अनि कुनै कुनै चाहिँ छिङ्गा लाग्यो हाम्रो, हेर्नु देख्न सक्नुहुन्छ। अब यो काँक्रो चाहिँ होइन कति समयपछि खाने बेला हुन्छ, सायद 30 पछितिर खाने बेला हुन्छ होला सायद। ल यहाँ चाहिँ मम्मी चाहिँ घाँस काटेर भए है। मम्मी यता हेर्नु न, यता हेर्नु, यता हेर्नु, यता हेर्नु, हाँस्नु न हाँस्नु, हाँस्नु न हाँस्नु।
हाँदिनँ।
ल तपाईँलाई म एउटा क्वेसन सोधेँ त, तपाईँलाई यसपालिको काँक्रो खेती चाहिँ कस्तो लाग्यो?
राम्रै छ, राम्रै भहा, राम्रै भहा है। अलिकति यो खैरो खैरो पात भए यसलाई चाहिँ अलि दबाई पुगेको छैन, दबाई ल्याएर हाल्ने हो, राम्रै हुन्छ।
कस्तो टिका पोते के पनि नलागिकन हिँड्नु भयो त अनि। म चाहिँ होइन तपाईँलाई काँक्रो देखाउँछु।
पोतेको दबाई दबाई
हिजो धुन भएको थियो त नौदाखेरि। पहेँलो लाम्बा माथि, फेरि तलतिर सेतो लाम्बा। हाम्रो चाहिँ यसरी हामीले हिजो मम्मीले र मैले भएर चाहिँ फाँडेर, ए फाँडे होइन कि यो काँक्रोलाई काँक्रो झार उखाल्दै थियो मम्मीले होइन। अनि त्यसपछि अनि यहाँ चाहिँ मम्मीले चाहिँ बिच चाहिँ मकै पनि रोपिदिनु भएको छ है। अनि हामी चाहिँ पुरै छिङ्गा लाग्न लाखा काँक्रो चाहिँ होइन। यहाँ चाहिँ कर्कालो, कतै कर्कालो भन्नुहुन्छ, कतै गाभा भन्नुहुन्छ, हाम्रो चाहिँ तरकारी पनि छ है। अनि मैले चाहिँ आज चाहिँ यही गाभाको तरकारी गराएको है। अर्को बारीमा आइसकेको हो है। अहिले चाहिँ मैले ऊ माथि देखाएको थिएँ, ऊ मम्मी उहाँ घाँस काटिरहनु भएको छ। अनि यहाँ पनि पुरै बारी पनि पुरै उहाँसम्म काँक्रो काँक्रो लगाए है। अनि त्यसपछि अनि हेर्नु सक्नुहुन्छ अन्त हाम्रो यताबाट काँक्रो बोट। अनि यहाँ चाहिँ पुरै बेला पनि बेला झरेछ बढी भएर है। यहाँ चाहिँ अन्त कुनै पाके, कुनै यहाँ चाहिँ हामीले खोर्सानी फले यहाँ पाक्नु मजाले पाके है। तर म चाहिँ मलाई चाहिँ कमल कमल टाइपको मात्रै मनपर्छ कि। यहाँ पनि फुल फुले, त्यो पनि फुल फुले। हामी चाहिँ सबैतिर मात्रै लगायो कि। खोर्सानी पुरै डल्ले खोर्सानी मात्रै छ कि हुन्छ अगबरी खोर्सानी।
यहाँ चाहिँ ल न, यहाँ त मरेछ त, के भएर मरेछ यहाँ? पानी बढी भएछ क्या। त्यो हुन्छ यस्तो राम्रो बाहा हरियो बुट। यो चाहिँ हाम्रो खेतबाट देखिने, बारीबाट देखिने खेत हो। यो चाहिँ फर्सीको मुन्टा नि रहेछ, तर मलाई मन पर्दैन। अन्त यहाँसम्म पुगेछ। यहाँ चाहिँ यहाँको चाहिँ अलिक फुल फुल स्टार्ट गरेर हुन्छ, माथिको चाहिँ फर्सी रोप्यो नि त, त्यो फुल फुल स्टार्ट गरिसकेको छ। म चाहिँ तपाईँलाई हाम्रो काँक्रो बारी देखाएँ है। हाम्रो चाहिँ पुरै बारीभरि काँक्रै काँक्रो लगाएँ हामी, पुरै काँक्रै काँक्रो हो। म पुरा फलेपछि पनि देखाउँछु। आज घरमा मैले चाहिँ आज तरकारी चाहिँ उ गरेर राख्छु के, कर्कालो गरेर राख्छु, गाभा त्यो टिप्नुपर्छ नि त। अब कर्कालो गराएपछि त खुर्सानी खानु पऱ्यो नि त। अहिले खुर्सानी क्यारप्पा टोक्नु पऱ्यो नि त, छन् त घरमा पनि छ बहिनी, बारीमा आएको बेला टिपेको मैले। अनि म अस्ति देखाएको थिएँ नि त घिराउनु बारी, घिराउनु बारीको बिच बिचमा नि हाम्रो काँक्रो रोपेको थियो, तर अलि अलि अलिअलि झार पर्ला त्यो घाँस उ गरेको भएर राम्रो भयो हाम्रो काँक्रो सर। हामीले जताततै काँक्रै काँक्रो लगाएको बारीभरि। खेतमा चाहिँ धान भइहाल्यो होइन। अनि धान भएपछि फेरि तिल पनि छ नि त, तर तिल त म आधी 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 जस्तो त काटिसक्यो है हामीले चाहिँ तिल चाहिँ है। अनि किन भन्दाखेरि बाँदर पाकेको थियो नि, बाँदरले खाएको थियो कि, त्यही भएर पुरै फ्यालिसक्यो। किनकि अब अर्को खेत लगाउनु पर्छ नि त। म चाहिँ बारीमा आएको थिएँ नि त, बोडी त्यत्रो त्यत्रो भएछ, यसलाई झार उखाल्नु पर्ने भएछ, साग पनि उम्राएछ। र म चाहिँ भिडियो चाहिँ अब अहिले यति नै बनाउँछ। भिडियो के कस्तो हुन्छ हजुर हेर्दै गर्नु होला है त। म चाहिँ होइन खानासाना खाएर एकछिन आराम गरेको थिएँ होइन बिहान। अनि त्यसपछि अनि अहिले चाहिँ म फेरि आराम गरेर फेरि खाजासाजा खाएर पनि फेरि म बारीमा आइसकेँ होइन काम गर्नलाई। ओहो काम लाग्यो के। अनि म चाहिँ होइन के काम गर्न आएको भन्दाखेरि मैले तपाईँलाई बिहान देखाएको थिएँ नि त्यहाँ बोडी हेर्नु, बोडी चाहिँ यस्तो दामी है, यस्तो राम्रो। तर म झार हो कि हेर्नु, यस्तो विधि झारै झार यस्तो बन्छु हो। अनि त्यही भएर म चाहिँ उखाल्न आएको। अनि म चाहिँ यो उखाल्छु पहिला होइन, अनि तपाईँहरूलाई म देखाउँछु ल म कति उखालेँ भनेर। अब देखाउनु उखाल्दै गरेको देखाउनु मिल्दैन नि त, अब अरू राख्ने ठाउँ पनि छैन, अनि कसले समातिने मान्छे हुनु भएन नि त। त्यही भएर म चाहिँ कति उखाल्छु म हजुरलाई देखाउँछु। भिडियो के कस्तो हुन्छ हजुरलाई हेर्दै गर्नु होला। चाहिँ होइन यति भए झार उखालेर है सर लगाएर यतिपट्टि यति भए। अब यता चाहिँ साग हो है, अनि यता चाहिँ भोलि उखाल्ने हो। मैले चाहिँ होइन यति गरेँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ, किनकि घरमा पाहुना आउँदै हुनुभयो अरे दिदी भिनाजु। अनि त्यसपछि अब बेलुका हुनु लाग्यो नि त, घाम पनि अस्ताउनु लाग्यो। अनि त्यही भएर म चाहिँ घरमा जान्छु, टाइममा खाना बनाउनु पर्ने हुन्छ नि त पाहुना आउनु भएपछि। त्यही भएर म चाहिँ घर जान्छु अनि हजुरलाई खाना बनाउने बेला भेट्छु है त। म चाहिँ होइन उबाट बारीबाट आएर हातखुट्टा धोएर अनि खाना पसल पकाउनु स्टार्ट गरेको थिएँ होइन। मैले दाल र भात बनाइसकेँ। अब म चाहिँ तरकारी गराउँदै हुँ। पहिला चाहिँ पाडाको मासु गराउँला हो, अनि पछि बल्ल कुखुराको मासु गराउँछु। यहाँ चाहिँ म चाहिँ यहाँ पाडाको मासु गराउनु लाग्छु। त्यो ताउलोलाई चाहिँ इग्नोर गर्नु होला है, किनकि त्यो चाहिँ सुँगुरको हो नि त। तर त्यस्तो नराम्रो फोहोरहरू बनाएन, जस्ट मकैको त्यो च्याख्ला मात्रै पकाउने कि, त्यही भएर चाहिँ हामीले त्यसो नजिकै राखेको। अनि म चाहिँ अहिले चाहिँ पाडाको मासु गराउँदै हुँ, राँगोको मासु गराउँदै हुँ, त्यो गराउँछु, दुई थरी मासु गराउँछु। अनि त्यसपछि पछि भेट्छु ल म तपाईँहरूलाई। म चाहिँ होइन खानासाना खाएर अनि त्यसपछि छिटो भाँडा गएर म रुममा आइसकेँ। हामीले पाहुना आउनु भएन, उहाँले पनि भिडियो बनाउनु म फर्स्ट भएको अलिक ठिक लाग्दैन नि त, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ। मैले चाहिँ खानासाना खाइसकेँ, खानासाना खाएँ अनि अब जुठो गरिसकेँ। म भोलि बिहान मेल जान, यसको लागि चाहिँ म चाँडै सुत्नुपर्ने हुन्छ, भोलि बिहान चाँडै उठ्नुपर्छ नि त। त्यही भएर मैले चाहिँ आजको लागि यति नै बनाएँ भिडियो होइन। हजुरलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।